सम्माननीय सभामुख महोदय, संघीय संसद प्रतिनिधि सभाको सम्वत 2080 साल फागुन 11 गते बसेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाउने निर्णय गरेकोले अर्थ समितिमा उक्त विधेयक पठाइएको थियो। उक्त विधेयक उप 24 जना माननीय सदस्यहरूले एकल एवं समूहमा गरी जम्मा 63 वटा बुँदामा संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। प्राप्त संशोधन प्रस्तावसहित विधेयकमाथि समितिका 9वटा बैठकमा छलफल भएको थियो। समितिका बैठकहरूमा विधेयक प्रस्तोता माननीय अर्थमन्त्री, समितिका माननीय सदस्य, संशोधन प्रस्तावकर्ता माननीय सदस्यहरू, प्रस्तोता मन्त्रालय एवं कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारीहरू, विषय विज्ञ लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रस्तुत विधेयकले आर्थिक कारोबार गर्दा नगद सरह प्रयोग हुने चेकको विश्वसनीयतालाई थप प्रभावकारी बनाई आउँदा दिनमा चेक अनादरबाट सृजित समस्या निवारण साथै चेकको विश्वव्यापी मान्यताको मर्म अनुसार प्रयोग गर्न एवं आर्थिक उदारीकरण र सूचना प्रविधिमा आएको परिवर्तनले आर्थिक क्रियाकलापको प्रकृति, प्रवृत्ति र पद्धतिमा समेत परिवर्तन आइरहेको सन्दर्भमा कुनै व्यक्ति तथा निकायबाट हुने आर्थिक कारोबारलाई सुरक्षित र व्यवस्थित बनाई चेक अनादर सम्बन्धी कानूनी व्यवस्थालाई समयानुकूल बनाउने उद्देश्य लिएको छ। यसै सन्दर्भमा अर्थ समितिले विधेयकको विभिन्न दफामा छलफल गरी संशोधन सहित विधेयकलाई परिमार्जन गरी बैङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पारित गरेको छ। यस विधेयकमाथि विभिन्न चरणमा भएका औपचारिक अनौपचारिक छलफलहरूमा सहभागी हुनुका साथै प्रतिवेदन लेखन समेतमा सहयोग गर्नु हुने सम्पूर्ण सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले समितिद्वारा सम्वत 2081 साल भाद्र 24 गते पारित बैङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्न चाहन्छु। धन्यवाद।